भिड त आस्था र विश्वासको प्रतीक हो नि। त्यो ठाउँमा सेवा राम्रो छैन भने त बिस्तारै मान्छे आउन छोडिहाल्लान् नि, होइन? त्यहाँ त डाक्टरै गतिला छैन, जानु हुँदैन भन्ने त सुनिएन। किनभने मैले पछिल्लो 3 वर्षको डाटा हेर्दाखेरि ओपिडीको सङ्ख्या हरेक साल 30 देखि 40 हजारको हिसाबले चाहिँ बढेको छ। सर्जरी नै हामीले हेऱ्यौँ भने पहिलाभन्दा बढेको छ। म गाउँमा हुर्किएर आएको मान्छे, एउटा गाउँको मान्छे, मेरो जिल्ला लमजुङ हो, लमजुङबाट काठमाडौँ बस चढेर रत्न पार्क बस पार्कमा ओर्लिएपछि त्यो मान्छे यहाँ प्रवेश गरेपछि कम्तीमा पनि उसले आएपछि सहज रूपमा देखाउन पाओस् र मानव उसलाई त्यो भर्ना भएर उपचार गर्ने अवस्थाको रोग रहेछ, काठमाडौँमा आफन्त खासै छैनन् तर होटेलमा बस्न चाहिँ क्षमताले भ्याउँदैन भने मैले अहिले आफ्नो अस्पतालको उपचारभन्दा फरक पाटोमा अलिकति हजुरलाई प्रकाश पार्छु। मलाई एउटा के लाग्यो भने एउटा कुरुवा घर चाहिँ यहाँ अति आवश्यक छ। आजको दिनमा मैले यदि भन्दै गर्दाखेरि सबै बिरामी यहीँ जा भनेर पनि कसैले भन्न सक्नुहुन्छ, तर यो गर्व गरेर भन्छौँ कि हामी कहाँ जसलाई उपचार गर्नुपर्ने हो र त्यो व्यक्ति हाम्रो कम्पाउन्डमा छिरेपछि पैसाको अभावमा अपरेसनै गर्नुपर्ने बिरामीको पनि पैसा नभएर चाहिँ उपचार नहुने भन्ने हुँदैन र यसै अर्थमा यसलाई चाहिँ गरिबको अस्पताल भनेर पर्यायवाचीको रूपमा पनि बुझिन्छ। र यो हिजो पनि थियो, मेरो कार्यकालमा पनि छ। मैले पनि अहिले एकदमै गाह्रो दुखीलाई हामीसँग सर्टेन फर्महरू छन्, उहाँहरूलाई हामीले त्यो प्रक्रियामा लगेर विपन्न जुन समूह छ अति गरिब भन्ने एउटा स्किम अन्तर्गत चाहिँ हामीले उपचार गर्छौँ। यहाँ पनि प्राइभेट क्याबिन पनि छन्, ती क्याबिनमा बसेर अपरेसन गर्दा प्राइभेटको जति चार्ज नलागे पनि चार्ज त लाग्छ, तर साँच्चै गरिब, अत्यन्त गरिब, क्षमतै नभएको व्यक्तिलाई चाहिँ वीर अस्पतालले निःशुल्क उपचार गरेको छ, गरिरहन्छ। हिजो वीर अस्पताल 400 बेडको अस्पताल हुँदाखेरि जुन दरबन्दी थियो, अहिले हामी करिब 900 को हाराहारीमा। हिजो 15-20 वटा आइसियु हुँदा र अहिले 100 प्लस आइसियु हुँदाखेरि एउटै दरबन्दीमा काम गर्न अप्ठ्यारो परेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
वीर हस्पिटलमा किन सधैँ भिड हुन्छ?
नमस्ते। सबभन्दा पहिला त वीर अस्पताल भनेको 136 वर्ष इतिहास बोकेको देशको सबभन्दा पुरानो अस्पताल। अब यो 136 वर्ष पुग्ने क्रममा यसले विगतमा गरेका सेवा, त्यस पछाडि नेपालमा हरेक दूरदराजमा जुनसुकै क्षेत्रमा गए पनि अस्पताल भनेपछि वीर अस्पताल बुझिन्छ। स्वास्थ्य मन्त्रालयको मुख पत्र भनौँ न, स्वास्थ्य मन्त्रालयले चिन्ने अस्पताल भनेको पनि वीर अस्पताल। र गरिबदेखि लिएर हरेक तह तब्काका मान्छेहरूले हिजो विगतदेखि नै अहिलेसम्म पनि विश्वास गरेको हुनाले यहाँ दैनिक जस्तो चाहिँ तिनौँ धेरै बिरामीको भिड लाग्छ र यो चाहिँ वीर अस्पतालप्रतिको विश्वास र आस्थाको परिचय हो।
कति आउँछन् मोटामोटी दैनिक बिरामी?
वीर अस्पतालमा अहिले सरदर हेर्दाखेरि आइतबार अलि बढी होलान्, एभरेजमा औसत रूपमा हेरियो भने करिब 3000को हाराहारीमा बिरामी आउने गर्छन्। ती बिरामीसँग एउटा बिरामीलाई लिएर कोही दुईजना तिनजना आउनुपर्ने हुन्छ र हामी कहाँ अधिकांश आउने भनेका 77 जिल्लाका। सबभन्दा पहिला त एउटा आस्थाले, दोस्रो चाहिँ अन्यत्र गएर त्यहाँ उपचार महँगो, त्यहाँ उपचार गर्दाखेरि चाहिँ हामीलाई अलिकति सहज भएन, प्राइभेट त धेरै महँगो छ, अन्य अस्पतालले पनि हामीलाई चिनेन भनेर आउनेहरूको समूह चाहिँ ठुलो हुन्छ। त्यसकारण पनि हामी कहाँ भिड चाहिँ बढी देखिन्छ।
अनि जो आउँछन् तिनीहरूले चाहिँ आफूले चाहेको सेवा एकै दिनमा त पक्कै पाउँदैन होला त्यो परीक्षणको पाटोबाट हेर्दा।
अब फरक खालको यहाँ के छ भने हामी कहाँ, हामी हुन त टर्सियरी केयर सेन्टर हो, रिफरल सेन्टर हो। हामी कहाँ एउटा सिस्टम प्रपर बस्दिने र बाहिरबाट रिफर भएका बिरामी मात्रै आउने भए भए तिनलाई एउटा हिसाबले मेकानिजमले उपचार गर्न सकिन्थ्यो। अझै पनि हामी त्यो प्रयासमा छौँ। तर अहिले के छ भने केही मान्छे सानो घाँटी दुखे पनि यहीँ वीर अस्पतालमा आउने भए। अब त्यो घाँटी दुखेकोलाई पनि हामीले त यो घाँटी दुखेका बिरामी हो, यसलाई आज नहेरे हुन्छ भन्ने त अवस्था छैन। भनेपछि हामी कहाँ यति धेरै बिरामी आइसकेपछि सबैले एकै दिनमा सेवा पाएर जाने भन्ने हुँदैन। तर इमर्जेन्सी परेका तुरुन्त त्यो समस्याको चाहिँ निर्क्योल गर्नुपर्ने बिरामीहरूलाई चाहिँ इमर्जेन्सी अपरेसनहरू चाहिँ तुरुन्तै हुन्छन्। केहीको हकमा चाहिँ बिरामीले पालो कुरेर बस्नुपर्ने हुन्छ।
तर पनि कस्ता खालका बिरामीको चाहिँ एकै दिनमा परीक्षण हुने चाहिँ के के छ अहिले हाम्रोमा चाहिँ एकै दिनमा हुने परीक्षण चाहिँ?
अब अहिले सब विशेष गरी सर्जरी, एक्युट एपेन्डिसाइटिस भएर आयो, तुरुन्तै अपरेसन गर्नु पर्यो, आन्द्रा प्वाल परेको छ, आन्द्रा ब्लक भएको छ, अब्स्ट्रक्सन भन्छौँ हामी ती केसहरू। र अर्को चाहिँ छाती दुखेर आयो, हामी कहाँ मुटुको एन्जियोग्राम पनि हुन्छ, एन्जियोप्लास्टी पनि हुन्छ, ती चाहिँ इमर्जेन्सी भए तुरुन्तै उपचार हुने भए। अब अन्य केसमा चाहिँ सपोज कोही मान्छेलाई पेट दुख्यो, उसको चाहिँ समस्या पेट दुख्ने कारण त धेरै छन्, त्यो लामो समयदेखि दुखाइ, त्यो क्यान्सरको दुखाइ पनि हुन्छ, अरू कारणले पनि हुन्छ। यदि सपोज उसको डायग्नोसिस गर्दाखेरि क्यान्सर देखियो भने उसलाई भर्ना गरेर उपचार गर्ने क्रममा केही समय त लाग्छ। अब त्यो पनि हामीले सम्भव भएसम्म धेरै टाढाबाट हुम्ला जुम्ला अथवा दूरदराजबाट आउनेलाई चाहिँ यसपटक आउँदाखेरि नै उनीहरूको सम्भव भएसम्म सर्जरीको क्यू मिलेसम्म चाहिँ हामीले यही सेटिङमा 2-4 दिन बढी राखेर भर्ना गरेर उपचार गरेर पठाउँछौँ। तर अब यति भन्दै गर्दाखेरि के छ भने हामी कहाँ मान्छे त बढी नै छन् नि त, बिरामी धेरै नै आउँछन्, अनि ती सबै बिरामीलाई चाहिँ समयमै सेवा दिनलाई त जनशक्ति पनि चाहियो, पूर्वाधार पनि चाहियो, उपकरण पनि चाहियो। ती कारणहरूले गर्दाखेरि पनि सबैले चाहिँ तुरुन्तै सेवा पाउने सम्भावना चाहिँ कम हुन्छ। तर भ्याएसम्म र मिलेसम्म चाहिँ उपचारमा चाहिँ यहाँ अस्पतालले चाहिँ कमी कमजोरी गरेको छैन।
जस्तो अब कोही बिरामी यहाँ आयो होइन, सुरुवातकै दिनमा आयो भनौँ, उसको त्यो अब रगत परीक्षण चाहिँ एकै दिनमा हुन्छ होला होइन, अरू अब अल्ट्रासाउन्ड अनि यी यावत कुराहरूमा चाहिँ त्यो कुर्न पर्ने पालो चाहिँ इको
यसमा पनि यस्तो छ, जस्तो इमर्जेन्सी नै छ, जस्तो कोही मान्छे पेट दुखेर इमर्जेन्सी बाहेकको हकमा चाहिँ हामी ओपिडीमा, अब सबभन्दा पहिला त मेडिकल केस हो भने मेडिकल ओपिडीमा जान्छन्, सर्जरीको सर्जरी ओपिडी, विभिन्न विधाका स्पेसियालिटी नेफ्रोलोजी, कार्डियोलोजी, हेपाटोलोजी, आफ्ना विभिन्न सब स्पेसियालिटी छन्।
इमर्जेन्सी बाहेकको कुरा।
ती स्पेसियालिटीमा उसले गएर जचाएपछि खाली पेटमा गर्नुपर्ने परीक्षण, यदि बिहानै बिरामी आएछ खाली पेट छ भने त्यही दिन परीक्षण सुरु हुन्छ, ब्लड इन्भेस्टिगेसन हुने भयो। हामी कहाँ नहुने केही टेस्टहरू छन् भने सेन्ट्रल ल्याबमा अथवा अन्यत्र गएर गरेर आउन पनि हामी रिक्वेस्ट गर्छौँ। र त्यो बाहेक अल्ट्रासाउन्ड, सिटी, एमआरआई गर्नु छ भने समय लिनुपर्ने हुन्छ। अल्ट्रासाउन्ड सरदर हामी सकेसम्म त्यही दिनमा, नभए पनि 2-3 दिनभित्रमा हुने गर्छ। तर सिटी र एमआरआईको लागि चाहिँ हामी कहाँ एउटा समस्या के छ भने सँगै ट्रमा सेन्टर छ, त्यहाँ पनि एमआरआई छैन। त्यस पछाडि सिटी पनि हामी कहाँ दुईवटा एभाइलेबल सिटी छन्, तीमध्येबाट दिनमा हाम्रो डिमान्ड चाहिँ 100 जनाभन्दा बढी गर्नुपर्ने हुन्छ, तर हामीसँग गर्ने क्षमता 25 देखि 30 छ। भनेपछि त त्यो पाइलअप हुँदै जाँदाखेरि सिटी र एमआरआईको लागि चाहिँ केही दिन कुर्नुपर्ने हुन्छ।
अनि अर्को कुरा अब जो इमर्जेन्सी अपरेसन बाहेक अरू अपरेसनका लागि पनि त महिनौ कुर्नुपर्ने हुन्छ होइन।
अरू अपरेसनको लागि हामीलाई बारम्बार आउँछ यो कुरा मन्त्रालयबाट, सम्बद्ध निकायबाट, मिडियामा, अनि आफ्नै साथीभाइले पनि वीरमा चाहिँ अपरेसनको डेट एकदमै क्यू लामो भयो। त्यसमा मैले यसमा के छ भने हामी बेला बेलामा डिपार्टमेन्ट मिटिङमा पनि सोध्छौँ, अब सर्जन रेडी नभइकन अपरेसन गर्न भएन। उसले सर्जनले पहिलेदेखि नै हामी हाम्रो भाषामा चाहिँ इलेक्टिभ सर्जरी गर्न मिल्ने भन्छौँ, इमर्जेन्सी होइन, तर उसलाई चाहिँ हामीले तपाईँको इमर्जेन्सी पऱ्यो भने तुरुन्तै आउनुहोस्, हामी त्यो बेलामा अर्को वैकल्पिक बाटो सोचौँला, होइन भने साधारण अवस्थामा चाहिँ 2 देखि 4 महिनामा आउनुहोस् भन्ने छ। पहिलाको तुलनामा न्युरो सर्जरी 1 वर्षमा पालो आउँछ भन्ने सुनिन्थ्यो। अहिले अस्ति विभागीय प्रमुखसित कुरा हुँदा उहाँले भन्नुभयो त्यो 1 वर्षको घटेर अहिले हामी 2 महिनाभित्रमा आयौँ भन्नुभयो। केही विभागहरूमा जस्तो युरो सर्जरीमा चाहिँ हामी कहाँ अन्य विभागभन्दा अलि बढी कुर्नुपर्ने हामी गुनासो आउँछ। कारण के भयो भने यो टर्सियरी केयर सेन्टर हो, हामी कहाँ चाहिँ दिनमा 400 जना युरो सर्जरीमा बिरामी आउँछन् ओपिडीमा, तीमध्ये करिब 100को हाराहारीमा अपरेसन गर्ने केसै होला सानो ठुलो गरेर। अब त्यो सानो ठुलो गरेर 100 जनाको अपरेसन गर्ने त त्यो त हरेक दिनको इस्यु भयो। अनि हामीलाई यहाँ विशेष गरी यो लामो क्यू भयो भन्ने दबाब आउने कारण चाहिँ के भने बिचरा बिरामीको पक्षबाट सोच्यो भने ऊ चाहिँ हुम्ला जुम्लाबाट आएको छ, एक सेटिङमा आउनलाई नै 1-1.5 लाख खर्च हुन्छ अपरेसन बाहेककै। अब फेरि आउँदाखेरि त मेरो थपिने भयो, अहिले गरिदिनु पाए हुन्थ्यो भनेर। अब यसको एउटै हामीले अहिले के देखाएको छौँ भने बिरामीको व्यवहारिकतालाई पनि विचार गरेर अहिलेको मन्त्रीज्यूले, योभन्दा अगाडिका मन्त्रीज्यूहरूले पनि लौन डाक्टर साहब यो EHS गरेर भए पनि अस्पतालको रेगुलर अपरेसन पछाडि चाहिँ बरु एक अलिअलि पैसा बढी तिरेर पनि तिनले अपरेसन गरिदिन्थे कि डाक्टरहरूले भन्ने कुरामा चाहिँ हामी चाहिँ EHS चाहिँ केही विधामा हामीले अहिले सुरु गर्न अगाडि बढाउन कार्यविधिहरू बनाएर अगाडि बढ्यौँ। जस्तो ENTमा जेनरल सर्जरीका माइनर सर्जरीहरू। अब तर यसमा के छ भने सबै चिज पनि फेरि जनशक्ति हुनु पर्यो, पछाडि बस्ने नर्सिङ स्टाफ अनि त्यो डक्टरलाई त्यही हिसाबले इन्सेन्टिभ दिनु पर्यो, अनि टेस्ट त्यो बसेको बेलामा ल्याबको टेस्ट पनि हुनु पर्यो भने चाहिँ होलिस्टिक रूपमा सबैजना चाहिँ कोअर्डिनेसन भयो भने अगाडि बढाउन सकिन्छ। र हामीले अहिले तपाईँले सोधेको क्वेसन चाहिँ एकदमै अहिलेको जल्दो बल्दो हरेक एक हप्तामा एक दुईवटा अनलाइनमा हामीले देखिरहने न्युज हो। त्यसकारण चाहिँ हाम्रो चाहना चाहिँ इमर्जेन्सी अपरेसन परेका मान्छे बाहेकका पनि जसलाई चाहिँ गाउँबाट फेरि आउनलाई चाहिँ आर्थिक हिसाबले गाह्रो छ तिनलाई चाहिँ EHSमा अलिकति सुविधा प्राइभेटको भन्दा कममा गरेपछि त उसको लागि त फेरि पछि आउनुभन्दा त अहिले खर्च गरेर यो अपरेसन, यो खर्च त कम कम देखिन्छ पछाडिको तुलनामा। त्यसकारण चाहिँ यसमा चाहिँ हामी लागिरहेछौँ। आशा गरौँ छिट्टै निकट भविष्यमा चाहिँ यो वीर अस्पतालले सकेसम्म बिरामी आएकोलाई नफर्काउने हिसाबले चाहिँ सेवा दिन्छ।
अघि यहाँले भन्नुभएको थियो नि त, अब बिरामीको फ्लो बढी छ तर अब क्षमता कम छ। अहिले जति बिरामी आइरहेका छन् नि उनीहरूलाई चाहिँ तपाईँले सोचे अनुरूप अथवा जुन खालका आरोपहरू आइरहेका छन् त्यो आरोपबाट बच्ने गरी उपचार गर्नु पर्यो भने चाहिँ कति थप्नुपर्छ होला?
जनशक्ति हाम्रो अलि विशेष प्रकृतिको अस्पताल वीर अस्पतालको चाहिँ के छ भने हामी हजुरलाई पनि थाहा छ, यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान बनेपछि, स्थापना भएपछि यसको वीर अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको अभिन्न अङ्ग भयो। अब हामीले एकाडेमी भइसके पछाडि हामीलाई त सेवा सँगसँगै प्रशिक्षण पनि भयो। अब हामी अटोनोमस संस्था हो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, तर स्वास्थ्य मन्त्रालयको केन्द्रीय अस्पताल त वीर अस्पतालै हो। अनि यहाँ एउटा अहिलेको पनि अलिकति समस्या सरले भने जस्तै के छ भने दरबन्दीको हिसाबले हामीसँग अहिले एक्जिस्टिङ अस्पतालपट्टि करिब चिकित्सक र नर्सिङ स्टाफ चाहिँ स्वास्थ्य मन्त्रालयले 831 जनाको पुल दरबन्दी सृजना गरेको छ। त्यो 831 जना पुल दरबन्दी हुने हो भने मैले अहिले भनेको सबै विशेषज्ञलाई सर्जरी टाइममा दिनलाई हामीलाई पुग्छ 831।
भनेको 831 थप्ने हो
तर अहिले समस्या के हो भने त्यो 831 का सबै दरबन्दी पनि यहाँ आइ नसकेको। त्यो 831 चाहिँ हाम्रै वीर अस्पतालकै नाममा पुल दरबन्दी भनेर खटाइयो। राज्य सङ्घीय संरचनामा गइसकेपछि हाम्रो समायोजनको क्रममा त्यसका पनि कानुनी जटिलताको कारणले केही चिकित्सकहरू समायोजन हुँदाखेरि दरबन्दी नभएर यहाँ सेवा दिन पाउनु भएको छैन। अब यो चाहिँ फरक खालको हो, यसलाई चाहिँ विशेष सम्बोधन हुनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयका पदाधिकारी स्वास्थ्य सेवा ऐनको लागि होमवर्क गरि नै रहनु भएको छ। अब यसै सिलसिलामा मेरो सरकारलाई अथवा सबैलाई आग्रह के भने हामी स्वास्थ्य प्रदायक संस्था सरकारी निकाय चाहिँ फरक नै हो। यसमा चाहिँ अब मैले गर्ने काम बेला बेला मन्त्रीज्यूले बारम्बार भन्नुहुन्छ, मैले त अपरेसन गर्न सक्दिनँ, अपरेसन गर्ने त सर्जन नै चाहियो, मैले त एउटा लिभरको बिरामी हेर्न सक्दिनँ, लिभरको बिरामी हेर्न त लिभरकै डाक्टर चाहियो। भनेपछि अहिले एक्जिस्टिङमा हामी करिब करिब आजको दिनमा जनशक्तिको हिसाबले हामीलाई त्यो पुल दरबन्दीवालामा विशेषज्ञ क्षेत्र पदपूर्ति भयो भने हामी सक्छौँ, नर्सिङ स्टाफ हामीलाई एडिक्वेट हुन्छ, त्यति भएपछि गर्न अगाडि बढ्न सकिन्छ। र अर्को एउटा चाहिँ सबैले बुझ्नुपर्ने पार्ट चाहिँ के छ भने हिजो वीर अस्पताल 400 बेडको अस्पताल हुँदाखेरि जुन दरबन्दी थियो अहिले हामी करिब 900 को हाराहारीमा, हिजो 15-20 वटा आइसियु हुँदा र अहिले 100 प्लस आइसियु हुँदाखेरि एउटै दरबन्दीमा काम गर्न अप्ठ्यारो परेको छ।
भने कति छन् त्यति आजको दिनमा
आजको दिनमा कर्मचारी हामी कहाँ त यो करारमा पनि केही हुनुहुन्छ होइन, करिब हामी अहिले 2500 को हाराहारीमा स्वास्थ्यकर्मी अन्य कर्मचारी प्रशासन
सबै गरेर? अब 831 थप्यो भने बल्ल अलिकति
त्यो 831 को पनि केही त हुनुहुन्छ अहिले, त्यसमा 300-400 जना त हुनुहुन्छ। तर त्यो चाहिँ के भयो भने त्यो जनशक्ति पुलको जुन डिफाइन गरेर यसको लागि भनेर बनाइएको थियो त्यसमा चाहिँ स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ, चिकित्सक र नर्सिङ स्टाफ मात्रै, विशेषज्ञ चिकित्सक सम्बन्धित नर्सिङ स्टाफ चाहिँ दिने हो भने यो समस्या धेरै हदसम्म समाधान हुन्छ। अब
भनेको 400 बेड हुँदा जति थिए अब 900 हुँदा नि उति नै भएपछि त यति नै थप्नुपर्ने स्थिति आउला नि त थाहा छैन।
अहिले सकिएन होइन, तर त्यतिमा हामीले अहिले काम किनभने प्रविधि सँगसँगै अहिले चाहिँ पहिला जस्तो अपरेसन गरेर 7 दिन 8 दिन बस्नुपर्ने पनि छैनन्, आज गऱ्यो भोलि पर्सि डिस्चार्ज हुने पनि आयो।
प्रविधिले पनि भयो।
भनेपछि त्यो हिजोभन्दा मान्छेमा काम गर्ने त्यो कल्चर पनि फरक सुधारिएको पनि छ। तर समस्या चाहिँ कहाँ भयो भने एउटा त जनशक्ति मैले भनिहालेँ, दोस्रो अब हजुरहरूले पनि सुनिरहने इक्विपमेन्ट नै बिग्रिन्छ, उपकरण बिग्रियो। अब अर्को चाहिँ हाम्रो के भने त ट्रेनिङ इन्स्टिच्युट भयो, यहाँ 20औं वर्ष काम गरेको एक्सपर्ट कन्सल्टेन्टदेखि लिएर रेजिडेन्सी गर्दै गरेका सिकारु डाक्टरले पनि, सिकारु भनेर हामीले उसलाई फ्रिली छोडेर सबै गर्ने त होइन, तर उसले मसिन त युज गर्छ नि। भन्दाखेरि त्यो हिसाबले प्राइभेट नर्सिङ होममा एउटा इन्डोस्कोप एउटा मसिन चाहिँ 10 वर्ष चल्छ भने हाम्रो 4 वर्षमा बिग्रिने भयो। अब त्यो मसिनलाई फेरि पुनः खरिद गर्न या बनाउने प्रक्रियामा चाहिँ हामी कहाँ त कुनै इक्विपमेन्ट बन्नेवाला छैन, विदेशबाटै आउनुपर्छ। त्यो खरिद प्रक्रिया सार्वजनिक खरिद ऐनलाई मान्दिनँ भन्न पनि पाइएन। त्यो क्रममा पनि अलिकति मसिन टाइममा ल्याउन नसक्दा जनशक्ति छन्, कतिपय डिपार्टमेन्टमा के छ भने त्यो उपकरण छैन, उपकरण वेल फङ्सनिङ छैन। अब होइन सरकारी अस्पताल हो, यहाँ आउने मान्छेलाई त सेवा कम्प्रोमाइज गरे पनि हुन्छ भन्न त पाइएन। सेवा त हाम्रो डाक्टरले अन्तर्राष्ट्रिय स्तरकै जुन लेभलको छ त्यही नै दिनुहुन्छ। भनेपछि अहिले हामीलाई जनशक्ति सँगसँगै यो विशेष प्रकृतिको फरक खालको संस्था हो है, यसलाई चाहिँ उपकरण चाहिँ समयमा दिनुपर्छ। यसमा चाहिँ सार्वजनिक खरिदका कतिपय बुँदाहरूलाई इक्विपमेन्टको हकमा यो नलाग्ने भनेर लेखिएन भने हामीले एउटा मेसिन बिग्रियो त्यसको सामान चाहिँ विदेशबाट मगाउनु पऱ्यो भने कम्तीमा पनि 2 देखि 3 महिना लाग्ने भयो। ठुलो उपकरण छ, त्यसलाई नयाँ नै ल्याउनु पर्ने छ, मसिन बन्दैन यहाँ भने त त्यसको टेन्डर प्रक्रिया त 1 वर्षसम्म लम्बिन सक्छ। त्यसमा विभिन्न हाम्रा खरिदका पाटाहरूले दुःख दिन्छन्। त्यो कारणले गर्दा जनशक्ति सँगसँगै एउटा उपकरण, तेस्रो पाटो चाहिँ हामीले न्यू सर्जिकल ब्लक भनेर बनायौँ। त्यहाँ चाहिँ त्यो बनिसकेपछि एउटा ठुलो सर्जरीको पाटो त्यो बिल्डिङबाट हेरिएको छ। त्यो बिल्डिङ पुरानो बिल्डिङभन्दा राम्रो छ। तर सँगसँगै के भयो भने यो मेडिसिनको जहाँ हामी भर्ना गर्छौँ, जहाँ विभिन्न प्रोसिजर गर्छौँ, ती बिल्डिङहरू जीर्ण भइसके। अब पुरानो भवनमा त्यो पूर्वाधार त पुरानै छ। अब 40औँ वर्ष 50 वर्ष भइसकेका बिल्डिङले त घरि यता बिग्रिएको छ, घरि उता बिग्रिएको छ। अब त्यसले गर्दाखेरि पनि हामी कहाँ चाहिँ अलि अप्ठ्यारोमा छ भने मान्छे आउँदाखेरि साधारण मान्छेको बुझाइ त वीर अस्पतालमा सबै भत्किया छ, बिग्रिया छ भन्ने छ। तर अझै पनि हामीलाई यस्तै लिमिटेड रिसोर्सेसमा, कम जनशक्तिमा, त्यस पछाडि यी उपकरणहरूलाई पनि हामी जसोतसो चलाएर पनि हामीले सेवा दिएकै छौँ। तर अहिले चाहिँ हामीलाई बारम्बार स्वास्थ्य मन्त्रालयसँग पनि कन्भर्सेसन भइ नै रहेछ। उहाँहरूलाई हामीले भनेको के छ भने हामीलाई एकपटकलाई उपकरण, आवश्यक उपकरणको जति हामीलाई अत्यावश्यक छ त्यो दिनुहोस्, त्यसपछि जनशक्ति चाहिँ हामीलाई यति चाहिँ तिमी कहाँ बस्छन् है भनेर पठाइदिनु पर्यो। अब यहाँ के हुन्छ, हामी त सरकारी निकाय हो, टर्नओभर त छ, एउटा स्टाफले राम्रो काम जानेको छ, केही म होइन अब त नेपाल बस्दिनँ भनेर विदेश भासिन्छन्। दोस्रो, उसको आफ्नो व्यक्तिगत उसमा उसले मन्त्रालयले उसलाई उसको आग्रह पनि हुन्छ, कहिलेकाहीँ चाहिँ मन्त्रालयको पनि आवश्यकता छ, किनभने सबै डाक्टर काठमाडौँ मात्रै राख्ने त होइन, यिनलाई त राज्यलाई त सबै ठाउँमा पनि डाक्टर पुर्याउनु छ। अब यी कारणले गर्दा स्टाफको टर्नओभर पनि अहिले समस्याको रूपमा चाहिँ देखिएको छ।
अब चाहिँ वीर हस्पिटलमा यो सेवा थप्न पाए हुन्थ्यो भन्ने चाहिँ के छ अहिले तत्काल देखिएको चाहिँ?
मैले सेवा भन्दा पनि मैले आफू आएपछि केही हामीलाई आफूलाई मेरो 2 वर्ष कार्यकालमा यो चाहिँ गर्नु पाए हुन्थ्यो भन्नेमा म गाउँमा हुर्किएर आएको मान्छे, एउटा गाउँको मान्छे, मेरो जिल्ला लमजुङ हो, लमजुङबाट काठमाडौँ बस चढेर रत्न पार्क बस पार्कमा ओर्लिएपछि त्यो मान्छे यहाँ प्रवेश गरेपछि कम्तीमा पनि उसले आएपछि सहज रूपमा देखाउन पाओस् र मानव उसलाई त्यो भर्ना भएर उपचार गर्ने अवस्थाको रोग रहेछ, काठमाडौँमा आफन्त खासै छैनन् तर होटेलमा बस्न चाहिँ क्षमताले भ्याउँदैन भने मैले अहिले आफ्नो अस्पतालको उपचारभन्दा फरक पाटोमा अलिकति हजुरलाई प्रकाश पार्छु। मलाई एउटा के लाग्यो भने एउटा कुरुवा घर चाहिँ यहाँ अति आवश्यक छ, किनभने एउटा मान्छे आएछ, हाम्रो नेपाली समाजमा विभिन्न धार्मिक आस्था छ, उसलाई त्यहाँ म यसो उसमा बसेर एकछिन सरसफाइ गरेर खाना आफै पकाएर खान्छु भन्न पनि पाएन। एउटा हामी कहाँ मेरो कार्यकालमा मैले एउटा यो सोच राखेको छु। दोस्रो, हामीले सरकारलाई पनि आग्रह गरेर प्रपर रिफरल सिस्टम, जस्तो हाम्रो जिल्लामा प्राथमिक स्वास्थ्य केन्द्रमा हेरियो, त्यहाँबाट त्यो बिरामीलाई चाहिँ यसको चाहिँ पित्तको थैलीमा पत्थरीको सम्भावना देखियो, यसलाई चाहिँ अरू दायाँ बायाँ कहीँ देखाउनु परेन, सिधै गएर चाहिँ सर्जनलाई भेट्नु पर्यो भन्ने एउटा त्यो रिफरल सिस्टम चाहिँ, रिफरलको लागि काउन्टरै फरक र त्यो मान्छे चाहिँ अन्य मान्छेलाई भन्दा उसलाई प्रिभिलेज दिनु पर्यो। उसको त एक चरण त कहीँ कुनै हामी जस्तै अस्पतालमा सरकारी निकायमा डायग्नोसिस भइसकेको छ, एउटा यो सिस्टम बनाउने भन्नेमा छौँ। अर्को चाहिँ मन्त्रालयमा पनि विभिन्न कुरा भइरहेछ, हजुरहरूले सुनि पनि रहनु भयो होला, यो डिजिटलाइजेसनको जमाना छ। आज वीर अस्पतालमा बिरामी देखाएपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान या राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यो रिपोर्ट चाहिँ एक्सेसेबल हुनु पर्यो। पोखरामा गरेको सिटी यहाँ हेर्न पाउनु पर्यो। गभर्मेन्टले अहिले फिल्मलेस बनाऊ, त्यसलाई सबै चिज चाहिँ डाक्टरले ड्यासबोर्डमा हेर्न मिलोस्, ओपिडीमा बिरामी हेर्दाखेरि हेर्न मिलोस् भन्ने जुन परिकल्पना छ, त्यसमा हामीले चाहिँ अहिले यो अस्पताललाई बिरामी छिरेदेखि उसका इलेक्ट्रोनिक मेडिकल रेकर्ड राख्ने, त्यस पछाडि ती रेकर्ड चाहिँ सम्बन्धित बिरामीले पनि आवश्यक उसलाई पनि सजिलै उसले लगइन गरेर हेर्न मिल्ने बनाउने एउटा। अब त्यति भन्दै गर्दा हामीलाई केही मान्छेहरूको अलिकति चासो पनि आउँछ, तपाईँ कहाँ आउने बिरामी प्रायः गाउँकै आउँछन्, तपाईँले तिनलाई किन चाहियो, त्यो पनि भएन। प्रविधि त अहिले जहाँ पनि पुगेको छ होइन, उसको एक्सेस छैन भने उसको छोराछोरीले पढाएको छ, नाति नातिनाले पढाएको छन्, त्यो एउटा छ।
हो नि, छिमेकी आफन्तले कोही न कोहीले हेरिदिन्छ नि त नि।
आफू कोही न कोहीले त हेरिदिन्छन्, फोटो खिचेर हालिदिन्छन्, त्यसले गर्दाखेरि पनि उसलाई फेरि आवत जावत गर्नलाई परेन।
हो नि।
यहाँ टेस्ट गराएर म चाहिँ गाउँ जान्छु, मलाई चाहिँ मेरो छोरोले यो लिएर आउँछ अनि छोरोले मलाई पठाइदिन्छ भन्यो भने त्यसलाई प्रविधिलाई प्रयोग गरौँ, त्यो सिस्टम बसालौँ भन्ने छ। दोस्रो, अहिले हजुरले भन्नुभयो कसरी चाहिँ अपरेसन अथवा यी चिजहरूलाई छिटो गर्न सकियोस्, कुन चाहिँ सुविधा थप्न पाए हुन्थ्यो भन्ने छ भन्दाखेरि हामी अहिले जे गरिरहेछौँ, अहिले मैले भर्खरै नाम लिएका uro surgery, neuro surgery, general surgery अथवा पित्तको थैलीको अपरेसन, हर्निया हाइड्रोसिल, यी चिजहरूलाई चाहिँ समयमा बिरामीलाई गरिदिनु पर्यो हामीले। अहिले हामीलाई के छ भने अलमोस्ट हामी कहाँ सबै विधाका सबै सेवाहरू छन्। हामीले एउटा यसको अपरेसन गऱ्यौँ भनेर विज्ञापन गर्नुपर्ने जरुरतै छैन। रिसेन्टली हाम्रो यो म आइसकेपछि सुरु भएको यो कक्लियर इम्प्लान्ट भन्ने यो बहिरोपनाको यो जुन यहाँ कानमा चाहिँ हामी डिभाइस इम्प्लान्ट राख्ने एउटा थियो, त्यो पहिला टिचिङमा मात्रै हुने गरेको थियो, वीरमा एकचोटि भएर रोकिएको थियो, त्यो पनि सुरु भयो। हामी कहाँ मुटु सम्बन्धी सेवा पनि भइ नै रहेछ, ब्रोङ्कोस्कोपी हुन्छ, कलेजोको कडापन नाप्ने एउटा प्रविधि यही मात्रै छ। त्यो प्रविधि अन्य अस्पताल, सरकारी अस्पतालमा छैन, सङ्घीय अस्पतालमा भने हामी कहाँ सेवाको हिसाबले सबै छ। चिकित्सकको पनि हजुरले हेऱ्यो भने नेपालका सबैभन्दा उत्कृष्ट चिकित्सकहरू स्वास्थ्य सेवामै छन्। हामी अहिले पनि वीर अस्पताल, टिचिङ अस्पताल भनेको पायोनियर अस्पताल हो नि, यिनले सेवा दिइरहेछन्। अब हामीले नयाँ एउटा हामीले गर्न बाँकी भनेको यहाँ किडनी ट्रान्सप्लान्ट हुन्छ, लिभर ट्रान्सप्लान्ट चाहिँ भएको छैन। राज्यले नै मानव अङ्ग प्रत्यारोपण केन्द्र खुलेको हुनाले राज्यकै निकायले किन कम्पिटिसन गर्ने, त्यही पनि साधन स्रोत यहाँ फेरि खर्च हुन्छ भनेर हाललाई लिभर ट्रान्सप्लान्टमा हामीले ठुलो परिकल्पना गरेका छैनौँ, तर निकट भविष्यमा त्यो पनि एउटा हामीले चाहिँ राख्नै पर्ने हुन्छ। किनभने यो त टर्सियरी केयर सेन्टर हो, सबभन्दा ठुलो अस्पताल, यहाँ लिभरका सबभन्दा बढी बिरामी आउँछन्, तिनलाई चाहिँ अङ्ग प्रत्यारोपण गर्नु पर्यो भने चाहिँ भक्तपुर जानुहोस् या अन्य अस्पताल जानुहोस् भन्न नपऱ्यो हुन्थ्यो भन्ने हामी सबैको चाहना छ। अब यो सँगसँगै पहिला विगतमा रोकिएका धेरै चिजहरू हजुरले हेर्नुभयो भने यहाँ कार्डियक सर्जरीहरू रोकिएका थिए, ती पनि सुरु भएका छन्। त्यस पछाडि ब्रोङ्कोस्कोपी बिचमा एकदमै अहिले राम्रोसँग चलिरहेछ, त्यो पनि नेपालमा कम सेन्टरमा, सङ्घीय अस्पतालमा कम हुने ब्रोङ्कोस्कोपी जुन फोक्सोको रोगको निदानको र ट्रिटमेन्टको लागि गरिन्छ, त्यो पनि यसले राम्रो सेवा दिइरहेछ। अब यो सँगसँगै राज्यलाई चाहिँ ओनरसिप कहाँ चाहियो भने यो त देशको अस्पताल हो नि, केन्द्रीय अस्पताल, त्यो देशको अस्पताल भएको नाताले चाहिँ राष्ट्रका सबै उच्च पदस्थ व्यक्तिहरू उहाँहरू सबै आउने बनाउने हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना छ। यसमै मैले अर्को एउटा के जोडेर भने हामीलाई ठाउँको पनि अभाव छ। राजधानीको सबभन्दा सेन्टरमा हामी यो अस्पताल छ। अब यसलाई एक्सपान्सन हुने दायाँ बायाँ जाने ठाउँ नै छैन। र अहिले हामीलाई हजुरले यहाँ भोगेको तलबाट छिरेर हजुर माथि आउँदाखेरि नै पनि के छ भने यहाँ त धक्का मुक्का मारेर आउनुपर्ने स्थिति छ, त्यो सबैले भोगिरहनु भएको छ। त्यसकारण चाहिँ सेवा सुविधा जे छ त्यसलाई अझ चुस्त दुरुस्त बनाउने, बिरामीलाई सहज बनाउने। हजुर मैले भने मलाई मेरो अर्को एउटा इच्छा चाहिँ के छ भने बिरामी आउँदाखेरि एउटा ट्रस राखेर ओपिडीको बिल्डिङको अगाडिपट्टि मान्छेलाई पानीले नभिजाओस्। अहिले हामी गेटमा ओर्लिन्छौँ, त्यो गेटबाट ओर्लिएर मेरो ओपिडीको यो बिल्डिङसम्म आइपुग्दाखेरि पनि ठुलो पानी पर्दाखेरि एकदमै गाह्रो छ। दोस्रो, नयाँ सर्जिकल ब्लक र पुरानो ब्लकमा हामीले चाहिँ आकाशे पुल निर्माण गरेर बिरामीलाई चाहिँ सडकमा गुडाउनु नपर्ने, त्यो बिरामी चाहिँ स्ट्रेचरमा छ, त्यसलाई लिफ्टमा हालेर माथि आकाशे पुल चढाएर उसलाई चाहिँ अर्को बिल्डिङमा लाने भनेर कार्ययोजनामा राखेका छौँ। त्यो पनि आशा गरौँ छिट्टै निर्माण सुरु हुन्छ। र अहिले जे दिइरहेछौँ स्वास्थ्य कर्मीले उहाँहरूले पनि लिमिटेड साधन स्रोतमै काम गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ। तर हामीलाई जुन एकदमै सार्वजनिक चासो र हामीले गरेको सेवा भएन भन्ने एउटा गुनासो छ, त्यो चाहिँ मैले एउटा त हामीले गरेका चिज, हामी त विज्ञापन सरकारी निकाय हो, त्यति मैले फलाना गरेँ यो गरेँ भन्ने जरुरतै छैन। सरले सुरुवातमै सोध्नु भएको थियो यो भिड किन, भिड त आस्था र विश्वासको प्रतीक हो नि, त्यो ठाउँमा सेवा राम्रो छैन भने त बिस्तारै मान्छे आउन छोडिहाल्लान् नि, होइन? त्यहाँ त डाक्टरै गतिला छैन, जानु हुँदैन भन्ने त सुनिएन। किनभने मैले पछिल्लो 3 वर्षको डाटा हेर्दाखेरि ओपिडीको सङ्ख्या हरेक साल 30 देखि 40 हजारको हिसाबले चाहिँ बढेको छ। सर्जरी नै हामीले हेऱ्यौँ भने पहिलाभन्दा बढेको छ, तर अस्पतालमा सेवा लिन आउने पनि बढे, दोस्रो एक्सेस बढ्यो, तेस्रो पाटो चाहिँ के छ भने यी मान्छेहरूलाई यहाँ चाहिँ केही हुन्छ है भन्ने त छ नि विश्वास। त्यसकारण चाहिँ हाम्रो अस्पताल चाहिँ अब हामी 136औँ वार्षिकोत्सव मनाउने क्रममा छौँ। त्यो बेलासम्ममा कम्तीमा पनि जनताले अनुभूति गर्ने गरेर यो हाम्रै अस्पताल हो र यहाँ गइसकेपछि हामी लुटिँदैन, सेवा चाहिँ चाँडै पाइन्छ भन्ने बनाउनलाई चाहिँ अहिलेको नेतृत्व चाहिँ लागिरहेछ।
अन्त्यमा वीर हस्पिटलमा आएपछि उसको उपचार गर्नका लागि उसँग कुनै खालको आर्थिक स्थिति भएन भने त्यो बिरामी उपचार नभएर फर्किनु पर्छ पर्दैन?
एकदम राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ अब हजुरहरू सबैलाई एउटा भन्नुपर्ने के हुन्छ भने म यो अस्पतालमा 25 वर्षदेखि आबद्ध छु। मलाई यो तपाईँ वीर अस्पतालमै किन काम गर्नुभयो भनेर कसैले सोध्यो भने म आजभन्दा 24 वर्ष अगाडि इमर्जेन्सीमा मेडिकल अफिसर थिएँ। त्यो बेलामा एउटा बिरामी आन्द्रा चाहिँ नचलेर आयो, उसँग केही छैन, लावारिस टाइपको थियो, बेवारिसे। त्यो बिरामीलाई मलाई अझै पनि सम्झना छ, एक पैसा पनि खर्च नगरिकन सम्पूर्ण औषधि चाहिँ राज्यले नै बेहोरेर, हाम्रा कसै डाक्टरले पैसा लिँदैनन्, केही गर्दैनन्, एन्टिबायोटिकदेखि लिएर बेड चार्ज सबै चाहिँ गरेर त्यो बिरामी पछि हामीलाई सलाम गरेर गयो। भनेपछि त्यही बिरामी चाहिँ अन्यत्र अस्पतालमा चाहिँ गयो भने पैसाको अभावमा त उसको उपचार त हुँदैन। भनेपछि हाम्रोमा विभिन्न सरकारका विभिन्न कार्यक्रमहरू छन्, विपन्न सामाजिक सुरक्षा कोष छ। अब कतिपय मान्छेलाई त बिमामा आबद्ध हुनुपर्छ भन्ने अझै पनि थाहा छैन।
केही थाहा नहुन सक्छ हो, त्यो बिमा नहुन सक्छ अथवा बिमा गर्न नसक्ने हुनसक्छ।
अब त्यो वर्गलाई हजुरहरूलाई पनि जानकारी लिनुपर्छ। आजको दिनमा मैले यदि भन्दै गर्दाखेरि सबै बिरामी यहीँ जा भनेर पनि कसैले भन्न सक्नुहुन्छ, तर यो गर्व गरेर भन्छौँ कि हामी कहाँ जसलाई उपचार गर्नुपर्ने हो र त्यो व्यक्ति हाम्रो कम्पाउन्डमा छिरेपछि पैसाको अभावमा अपरेसनै गर्नुपर्ने बिरामीको पनि पैसा नभएर चाहिँ उपचार नहुने भन्ने हुँदैन। र यसै अर्थमा यसलाई चाहिँ गरिबको अस्पताल भनेर पर्यायवाचीको रूपमा पनि बुझिन्छ। र यो हिजो पनि थियो, मेरो कार्यकालमा पनि छ। मैले पनि अहिले एकदमै गाह्रो दुखीलाई हामीसँग सर्टेन फर्महरू छन्, उहाँहरूलाई हामीले त्यो प्रक्रियामा लगेर विपन्न जुन समूह छ अति गरिब भन्ने एउटा स्किम अन्तर्गत चाहिँ हामीले उपचार गर्छौँ।
जानुभन्दा पहिला यति जम्मा गर्नुपर्ने, त्यो जम्मा गर्नुपर्ने।
त्यो हामी कहाँ चाहिँ छैन। यहाँ पनि प्राइभेट क्याबिन पनि छन्, ती क्याबिनमा बसेर अपरेसन गर्दा प्राइभेटको जति चार्ज नलागे पनि चार्ज त लाग्छ, तर साँच्चै गरिब, अत्यन्त गरिब, क्षमतै नभएको व्यक्तिलाई चाहिँ वीर अस्पतालले निःशुल्क उपचार गरेको छ, गरिरहन्छ।